औपचारिक रूपमा काङ्ग्रेस विभाजित भएको छ। अन्य दलका नेताहरूले काङ्ग्रेस विभाजनलाई दुखद भन्दै यसले मुलुकको राजनीतिक र लोकतन्त्रमा नकारात्मक प्रभाव पार्ने बताएका छन्।
यो लडाइँ हो, यो अभियान हो र यति भरोसा दिलाउँछु, संविधानमाथि विश्वासको आधारमा, नेपालको कानुनमाथि विश्वासको आधारमा, पार्टीको विधानमाथि विश्वासको आधारमा यो विशेष महाधिवेशनले जे निर्णय गर्छ, नेपालको संविधानले पनि उसैलाई मान्छ, नेपालको निर्वाचन आयोगले पनि उसैलाई मान्छ। यहाँ साथीहरूले
उनीहरूले निर्वाचन आयोगले छिटो निर्णय गरेर निर्वाचन कार्यतालिका प्रभावित नहुने व्यवस्था मिलाउनु पर्ने सुझाव दिएका छन्। काङ्ग्रेस विभाजनले दीर्घकालीन रूपमा लोकतन्त्रको संस्थागत विकास र आगामी निर्वाचन परिणाममा समेत असर पार्ने नेताहरूको धारणा छ। नेकपा सहसंयोजक एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल काङ्ग्रेस विभाजन दुखद घटना बताएका छन्। पार्टीभित्रको विवादलाई आन्तरिक रूपमा समाधान हुन नसक्दा यो अवस्था आएको हो, तर यो विभाजनले आसन्न निर्वाचन प्रभावित हुनुहुन्न उनले भने। इतिहासमा ठूलो भूमिका खेले काङ्ग्रेसले समस्या समाधान गरी अघि बढ्नुपर्ने उनको भनाइ छ। यो दुखद घटना हो, तर काङ्ग्रेस विभाजन निर्वाचन प्रभावित हुनुहुन्न भनेर नमस्ते तनाउलाई माधव कुमार नेपालले जानकारी दिनुभएको छ।